हिजो त केपी ओली उपस्थित थिएन नि बसन्तपुरमा, थिए त थिएन नि। तर केपीचोर देश छोडको नारा किन लगाए 20-22 वर्षको ठिटोहरूले? भड्केको आत्माहरूले राजा मान्यो भन्छ नि। भूत कसले मानेछ त? माओको भूत कसले मानेछ? कार्ल मार्क्सको भूत कसले मानेछ? लेनिनको भूत कसले मानेछ? यिनीहरू बितिसकेका 100 वर्ष अगाडि मरिसकेका पात्रहरूको भूत चाहिँ यिनीहरू मान्ने, तर जिउँदो राजालाई भूत भनेर अझ पनि संसदमा बाउन्डर मचाइरहेछन्। महाकाली बेच्दाखेरि पनि त केपी ओलीलाई राष्ट्रवादी देखेको थियो नि त नेपाली जनताले, होइन? वार्षिक 1 खरब 20 अरबभन्दा बढी पैसा आउँछ भन्दा पनि राष्ट्रवादी देखेका थिए। तर त्यतिखेर यो डिजिटल प्लेटफर्महरू थिएनन्, यिनीहरू नाङ्गेको आजको आजै जनताले थाहा पाउँथेनन्, होइन? अलिअलि प्रश्न उठाउँथ्यो, त्यही गलेर जान्थ्यो। अहिले के भने उनीहरूले त्यही कुरालाई निरन्तरता दिनलाई यिनीहरूले यो कोसिसहरू गरेछन्, तर ठ्याक्कै क्रियाको प्रतिक्रिया आउन थालेछ कि उल्टो। लेनिनको विचारले के दियो त यहाँ भन्दा, लेनिनको विचारले तपाईँको कम्बोडियामा 32.5 अरब चाहिँ लगानी गर्नुपर्छ भन्ने हो लेनिनको विचार।
यो यस्तो यस्तो हो।
तपाईँलाई म योगी आदित्यनाथले अगाडि राखेर महाराज धीराज भनेर खुट्टामा ढोएको भिडियो उपलब्ध गराइदिउँ।
अनि महाराज धिराज पनि त शङ्कराचार्यको मुनि बसेर तपाईँले हेर्नु भएको छैन र?
शङ्कराचार्य त तपाईँको हिन्दू परम्परा अनुसारको त माथिल्लो लेभलको पद हो नि त। त्यसकारण तपाईँ कम्तीमा यो ऋषिहरू जस्तो पात्रहरूको अगाडि गएर बस्नु, झुक्नु र एउटा भारतीय सामान्य तपाईँको चपरासी बराबरको नेतासँग 12 बजे राति डिल गरेर कुरा गर्नु नेपालको प्रधानमन्त्रीले यो कहाँ पुग्छ? मैले चपरासी भन्ने किन प्रयोग गरेँ भने एउटा सामान्य एउटा खुफिया एजेन्सीको एजेन्ट प्रमुख आएर प्रधानमन्त्रीसँग राति 12 बजे राति चाहिँ स्वागत किन गरेको थियो? के कुरा गरेको थियो उनीहरूले?
त्यही त मैले भने सुन्नुहोस् न,
के डिल गरेको थिएन? माओको, लेनिनको र कार्ल मार्क्सको फोटो राखेर पूजा गर्ने, अनि हामी चाहिँ हिन्दूको तपाईँको रक्षक, विश्व हिन्दूको रक्षक हो अहिले योगी आदित्यनाथ। उनको फोटो लिएर हिँडेर प्रदीप विक्रम राणाले नेपाल छोड्नुपर्ने अवस्था थिएन, नेपालबाट भाग्नुपर्ने अवस्था थिएन, केही फरक पर्दैन। विश्व हिन्दू नेताको एउटा अर्को हिन्दूले फोटो बोक्न पाउँछ। नेपालमा हकिकत के छ भने यी नेताहरूको मुर्रा भैँसी उपहार दिइरहेछन्। सुन्नुहोस्, कति दिन गएर भयो आर्जु देउपा अहिले इन्डिया गएर बसेको, कसले भेट दियो, कसैले वास्ता गर्यो? त के हुन्छ? प्रधानमन्त्रीले लबी गरेको कति महिना भयो? 8 महिना भयो होइन? निमन्त्रणा दियो? दिएन। कुकुरको भ्यालु गर्दैन अहिलेका गणतन्त्रवादीका नेता तथा मन्त्री, प्रधानमन्त्री होस् कि वा राष्ट्रपति होस्, राष्ट्रपति र प्रधानमन्त्रीलाई तल्लो लेभलको पनि भ्यालु नगर्ने।
सुन्न पहिला मेरो सुन्नु
तर अहिले राजाको सिंहासनमा नबसेको राजालाई आजको दिनमा पनि तपाईँको देशको प्रधानमन्त्री भन्दा राष्ट्रपति भन्दा राजाकै हैसियतमा उनीहरूले मान सम्मान गरिराख्दाखेरि यो देशको अपमान हो कि शान हो? बङ्गलादेशको आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन थिएन, सत्ता कब्जाको आन्दोलन थियो। सेम व्यवस्थामा सत्ता कब्जा थियो। नेपाल व्यवस्था परिवर्तनको आन्दोलन छौँ हामी। यति चेतना त राख्नुपर्छ मित्र। व्यवस्था परिवर्तनको लागि अन्तर्राष्ट्रिय समर्थन भएन भने त्यो सम्भव छैन, विश्वमा कहीँ पनि सम्भव छैन। जस्तै प्यालेस्टाइन हेर्नुहोस्, मान्यता नदिकन त देशै रहेन नि त, भूभाग छ, सबै कुरो छ, देश छैन। पृथ्वीनारायण शाहले पनि दुई ढुङ्गा बिचको तरुलै भनेछन् क्या यो देशलाई। हो, यसलाई हामीले चाहिँ चिर्नु के छ भने कुटनीतिबाट राजा महेन्द्रले दुई सर्प बिचको गडुर बनाएको थियो क्या नेपाललाई, दुई सर्प बिचको गडुर दुवैलाई साइजमा राखेको थियो राजा महेन्द्रले। ठ्याक्कै त्यो नीति लिएर हामी अगाडि बढ्छौँ। हामी चाहिँ अब भारतको कर कापमा क्या उसले जे भन्यो त्यो मान्ने गरी त्यो 12 बुँदे सहमति गरेर दिल्लीमा चाहिँ हामी सम्झौता गर्न जाँदैनौँ। घर घरबाट जनता उचालिँदैछन् सर। जस्तै भोलि पनि हाम्रो भीषण आन्दोलन छ काठमाडौँमा, यसलाई काउन्टर दिन समाजवादी मोर्चा भनेर पनि अर्को एउटा मोर्चाहरू आउँदैछन्, धुलो पिठो हुँदैछन् यिनीहरू सबै। किन यिनीहरू पक्षमा जनता छैनन्। स्वसाधन र जुन अहिले यो धङधङ्गी स्वरूप यिनीहरू जुन आन्दोलन गर्छन् नि त्यो त देखिहालिन्छ नि कति जनता आउँछन् र जनताले कस्ता नारा लगाउँछन् त्यो हामी पक्कै पनि देख्नेछौँ। यता पनि जाँदैनौँ। अर्को फेरि तपाईँको त्यो एनजिओ आइएनजिओको खेलबाट तपाईँको नागरिक समाजहरू भन्नेको नाममा बाबुराम भट्टराईको छोरीहरू फेरि सलबलाउन थालेछन् हेर्नुहोस्, विदेशीको पैसा खाएर। यी सबैलाई निस्तेज गर्नु छ। राजावादी शक्ति र यसको आन्दोलनको लागि काउन्टर गर्नलाई सारा दलहरू एक हुँदै गएका छन्। अब हाम्रो आन्दोलनपछि वा अर्को महाराजको घोषणापछि यिनीहरू सबै एक हुन्छन्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै एक हुन्छन्, तर यिनीहरूको सिर्फ नेताहरूको टाउको मात्रै हुन्छन्, जनता यिनीहरूसँग हुँदैन। जो इन्डियासँग बिक्यो त्यो त पाकिस्तानसँग त बिक्ला नि, होइन र? त्यो चाइनासँग पनि बिक्ला। त इन्डियाको प्रधान शत्रु को हो त भन्दा अहिले तत्काल देखिएको त यिनीहरूलाई पनि देखेको छ नि त इन्डियाले। पोहोर साल तपाईँको काँडाघारीमा एउटा मुसलमान मार्यो, के काण्डले मार्यो भन्दाखेरि नक्कली नोटको कारोबार गर्थ्यो भनेर मार्यो। त्यो मारेको इन्डियन एजेन्ट हो भन्ने कुरो त्यो मान्छे फेरि अस्ति पक्राउ पर्यो, बुझ्नुभयो नि। यी चल दुर्गा प्रसाईले पनि त भनेको छ नि, नेपालबाट इन्डियामा यो नोट पठाउने खेलमा पनि नेपालका नेताहरू लागेको छ भनेर भनेन, तस्कर माफिया व्यापारीहरू लागेको छ भनेनन्, मारवाडीहरू लागेको छ भनेनन्। राजेन्द्र लिङ्गदेनज्यू, दुर्गा प्रसाईज्यू, कमल थापाज्यू लगायत यो अहिलेको मुभमेन्टको नेतृत्व गर्छु भन्नेहरू राष्ट्रिय झन्डामा आउनुहोस्। यो आन्दोलन तपाईँको एक अमुक शक्तिको बलमा भएको होइन। महाराजको सम्बोधनपछि हामी हजारौँ अभियन्ताको प्रचार प्रसारको कारण त्यसमा तपाईँहरू पनि मिसिनु भयो होला। राजाको लागि आएको भिड हो, त्यहाँ लिङ्गदेनको लागि, दुर्गाको लागि, कमल थापाको लागि वा मनोज सापकोटाको लागि आएको भिड होइन।
नारायणी दरबार खाली गराऊ, हाम्रो राजा आउँदैछन् भन्ने जनताले अब पहिलो सिंहदरबार खाली गर्ने अभियानमा अगाडि बढेका छन्। त्यहाँ शेरबहादुर, प्रचण्ड, ओली लगायतका नेताहरूले अब सिंहदरबार खाली गर्नुपर्छ भनेर आवाज उठ्न थालेको छ। बालुवाटार खाली गर भन्ने आवाज उठाएको छ। बिस्तारै संसद भवनै खाली गर भन्ने आवाज पनि उठ्छ। त्यसकारण यो तिमीहरूका अपराधका साम्राज्यबाट तिमीहरू नै सुरक्षित हुनको लागि जति सक्दो चाँडो राजा कहाँ सरेन्डर गर, अन्तर्राष्ट्रिय वातावरण आफै बन्छ, त्यसपछि नेपालमा मोनार्किजम आउँछ।
मनोज सापकोटाजी हाम्रो साथमा हुनुहुन्छ। मनोज सर, एउटा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ मनोज सर?
ठिक छ, एकदम सही छ।
अब तपाईँहरूको आन्दोलनबाट गणतन्त्रवादी नेताहरू अलिकति सचेलान् होइन, अलिकति भए पनि अब जनताको पक्षमा काम गर्लान् भन्ने हामीले सोचेका थियौँ होइन, त्यो हिसाबको चाहिँ हामीले चिताएको थियौँ। तर अब आज बिहानदेखि भाइरल न्युज तपाईँले देखिहाल्नुभयो, उल्टो झन् पूर्व विशिष्टहरूको पनि सेवा सुविधा चाहिँ आजीवन बनाउने रे भन्ने कुरा पो आयो त। अब के उहाँहरू फेरि राजा आए पछाडि हामी पूर्व विशिष्टको सेवा सुविधा खाएर भए पनि बस्न पाइन्छ भनेर चाहिँ त्यो गर्न लागेका हुन्।
होइन, त्यो त दिवा सपना नदेखे हुन्छ। मलाई चाहिँ कहाँसम्म लाग्छ, आफैले अब लम्पसार परेर यो व्यवस्था फालौँ भन्दाखेरि उल्टो रियाक्सन पर्छ भनेर जनताको जुन आगो भएका छन् नि जनता, त्यसमा घिउ छर्ने काम गरे हुन् यिनीहरूले। धेरैले सेयर गरेर देखाएको थिएँ मैले। यो गर्छन् यिनीहरूले, किनभने अपराधको दुनियाँमा यिनीहरू यति माथि पुगिसक्यो नि। दुईवटा कुरा हुनसक्छ, एउटा चाहिँ हेर्नु त के गर्दो रहेछन् भनेर त्यो खालको बल पनि प्रयोग गर्न खोजेको देखिन्छ। हेर्नु न, जस्तै राजावादीहरू भूत, राजा भूत भने नि संसदमा त्यो महेश बर्तौला भन्नेले, अनि अर्कोले के भन्यो भने भड्केको आत्माहरूले राजा मान्यो भन्छ नि। भूत कसले मानेछ त भन्दाखेरि माओको भूत कसले मानेछ, यिनीहरूले मानेका छन्। कार्ल मार्क्सको भूत कसले मानेछ, यिनीहरूले मानेछ। लेनिनको भूत कसले मानेछ, यिनीहरू बितिसकेका 100 वर्ष अगाडि मरिसकेका पात्रहरूको भूत चाहिँ यिनीहरू मान्ने, तर जिउँदो राजालाई भूत भनेर अझ पनि संसदमा बवन्डर मचाइरहेछन्। हामीलाई यसमा केही आपत्ति छैन। यिनीहरूले जति यो उच्छृङ्खल कामहरू गर्छन्, ठ्याक्क जनता त्यसको उल्टो प्रतिक्रिया स्वरूप दिनदिनै बढ्दै गइरहेछन्। अब अहिले यो हेर्नु त सुविधा थप्न खोजेको
होइन, केपी ओलीलाई त तपाईँहरूले पूजाआजा गरेर होइन धुपबत्ती बालेर राख्नु पर्ला जस्तो पो देखियो त, किनभने केपी ओली एक्लैले गणतन्त्र सिद्ध्याइदेलान् जस्तो पो देखियो।
होइन, यस्तो छ, यिनीहरूले पुरानै हिसाबले जसरी हिजो पनि महाकाली बेच्दाखेरि पनि त केपी ओलीलाई राष्ट्रवादी देखेको थियो नि त नेपाली जनताले, होइन? वार्षिक 1 खरब 20 अरबभन्दा बढी पैसा आउँछ भन्दा पनि राष्ट्रवादी देखेका थिए। तर त्यतिखेर यो डिजिटल प्लेटफर्महरू थिएनन्, यिनीहरू नाङ्गेको आजको आजै जनताले थाहा पाउँथेनन्, होइन? अलिअलि प्रश्न उठाउँथ्यो, त्यही गलेर जान्थ्यो। अहिले के भने उनीहरूले त्यही कुरालाई निरन्तरता दिनलाई यिनीहरूले यो कोसिसहरू गरेछन्, तर ठ्याक्कै क्रियाको प्रतिक्रिया आउन थालेछ कि उल्टो, बुझ्नुभयो नि? अब हिजो त केपी ओली उपस्थित थिएन नि बसन्तपुरमा, थिए त थिएन नि, तर केपीचोर देश छोडको नाला किन लगाए 20-22 वर्षको ठिटोहरूले? बसन्तपुरमा त्यहाँ हजारौँ युवाहरूले केपीचोर देश चोर गीत नै बनाइसके क्या। अब बालबाला प्रधानमन्त्री विरुद्धको यो चर्को नारालाई गीतको रूपमा रूपान्तरण भयो हिजोबाट, हेर्नुहोस् है। त्यही होलीमा राजाको टी सर्ट लाएर राजा हो देश बचाऊ भन्ने नारा लाग्यो। म यहाँ के भन्न चाहन्छु भने यति हुँदाहुँदै पनि यो लेभलको जनसैलाब भन्छ क्या, यो लेभलको तपाईँको लाखौँ जनताको उपस्थिति 10-10 किलोमिटरसम्म त्यो हाइवे सडक होइन भरिँदाखेरि पनि यिनीहरू ठ्याक्क अब के गर्छन् भने काउन्टर दिन खोज्छन्, तर तिलमिलाएका छन्, डराएका छन्। किनभने प्रचण्डले आफ्नो एक महिने म्याराथन जुन तराई मिसन थियो त्यसलाई स्थगित गरेर काठमाडौँ रातारात आउनु पर्यो, संसदमा सम्बोधनै गर्नु पर्यो। उनको सम्बोधन तपाईँले ध्यान दिएर हेर्नुभयो भने संसदमा प्रचण्डले कति शालीनतापूर्वक क्या, यो लोकतन्त्रमा राजालाई पनि स्वागत छ, यी जनतालाई पनि लोकतन्त्रमै गरेको आन्दोलन हो भन्ने खालको प्रतिक्रिया दिए होइन। यसको मतलब के छ भने अब फेरि अर्को एउटा आन्दोलनको पनि कुराहरू आइरहेछ। यी सारा कुराले हाम्रा मेहनतहरू, 20 वर्षको मेहनतहरू सफलता उन्मुख आएको छ जस्तो लाग्छ मलाई।
होइन, प्रचण्डले त स्पष्ट भन्नुभयो लोकतन्त्र जति हाम्रो हो त्यति राजा ज्ञानेन्द्र शाहको पनि लोकतन्त्र हो होइन, उहाँको पनि अभिव्यक्ति दिन पाउने, आन्दोलन गर्न पाउने राजावादीहरूको पनि लोकतन्त्र हो, सबैलाई स्वीकार्य छ, सबै स्वीकार छ भन्नुभएको छ उहाँले। सबभन्दा धेरै समस्या चाहिँ के हो भने यहाँ उहाँले त्यही संसदकै तपाईँको सम्बोधनमा भन्नुभयो त, तपाईँको गङ्गा नदी जस्तो लोकतन्त्रलाई धमिल्याउने काम त नक्कली भुटानी शरणार्थी चोख्याएर, गिरिबन्धु चोख्याएर आदि इत्यादि सबै काण्डै काण्ड चोख्याएर चाहिँ यसलाई अपवित्र बनाउनु भयो तपाईँहरूले भन्नुभएको छ। त्यही कुरा फेरि गगन थापा मान्न तयार छैनन्, गगन थापा फेरि यो त्यो यो त्यो भन्दै थिए होइन। जो सबैजना अब एकै झमटमा चाहिँ बढारिने नै भयो है।
काङ्ग्रेसका कृष्ण सिटौला बाहेकले राजाको यो कदमलाई मलाई लाग्छ वेलकमै गरेका छन्। कृष्ण सिटौला चाहिँ त्यो साक्षी भएको हुनाले
गगन थापा नै आत्या छन्। गगन थापा
अब आत्तिएको होला नि, तर उनले लोकतान्त्रिक पद्धतिबाट प्रतिवाद गरेका छन् होइन। राजाले पनि आफ्नो गतिविधि गर्न पाउँछन् भनेका छन्। तर यिनीहरू त एमाले जनहरू त प्रतिबन्धै लाउनुपर्छ, भूत भन्न थाले। यथार्थमा भूतको पूजा कसले गरेछ युवराजजी? भूतको पूजा गर्ने त नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीहरू हुन् नि त। यिनीहरूले मानेका गान्धी मानेका छन्, जो बितिसकेका छन्, त्यो उसलाई मान्नु भनेको भूतलाई मान्नु हो, सेम हो कार्ल मार्क्स, माओ र लेनिनहरू होइन। तर हामी त जिउँदो राजालाई मानिरहेको छौँ नि त
होइन, यस्तो हो, विचारकहरूको विचारलाई मान्दाखेरि त्यो भूतलाई माने हुँदैन, विचारलाई मानेको हो, विचार फेरि मर्दैन कि।
होइन। यो देशमा माओ सेतुङको विचारलाई ले के उपलब्धि दियो त? कार्ल मार्क्सलाई आज तपाईँको राष्ट्रघाती विचार भन्न थाले विश्वले उनको विचारलाई, यहाँ उपलब्धि के भयो त?
त्यो विचारकै यो यस्तो हो, विचारकै सिद्धान्त
लेनिनको विचारले के दियो त यहाँ भन्दा? लेनिनको विचारले तपाईँको कम्बोडियामा 32.5 अरब चाहिँ लगानी गर्नुपर्छ भन्ने हो लेनिनको विचार।
त्यो होइन नि। लेनिनको विचारले रुसलाई त स्ट्रङ बनायो नि सर।
कार्ल मार्क्सको विचार त्यो हो त।
रुसमा पनि त त्यस्तै गरी कम्बोडियामा होइन सुन्नु कम्बोडियामा लगेर राख्नुपर्छ भनेर त रुसलाई पनि सिकाएन होला।
अनि रुसलाई स्ट्रङ बनायो त, नेपाललाई के दियो त? हो
त्यो त तपाईँ मैले भनिनँ, यो जति गरे पनि पात्रमै समस्या हो भनेर क्या।
हो
पात्रहरू नै यस्ता भएपछि विचार जस्तो त्यो पनि नहुँदो रहेछ। अब यिनै केही थान नेताहरूले गणतन्त्र सिध्याउने भयो भन्ने कुरामा पुग्यो होइन। किनभने बिहान मैले स्ट्याटस राखेको थिएँ, तपाईँले पनि हेर्नुभयो।
हजुर,
यसो हेऱ्यो चैते राजावादीहरूको अनुहार हेर्दा र बोली सुन्दाखेरि चाहिँ बरु जस्तो सुकै भए नि यही गणतन्त्र ठिक छ जस्तो लाग्छ। फेरि यिनका कुकृत्यहरू, यिनका बोली, यिनका भाषा फेरि सुन्दाखेरि नयाँ राजावादीहरूको, नयाँ राजाहरूको कृत्यहरू हेर्दाखेरि बरु जोसुकै आओस्, राजै आए पनि आउन् बरु, तर यिनीहरू चाहिँ फाल्न पर्यो भन्ने भाषामा म जस्तो मान्छे त पुगेँ भने अरू मान्छे पुगेनन् होला, अरू सोच्न बाध्य भएनन् होला।
यिनीहरूलाई फाल्नु पर्यो। हो त्यो त्यही त, त्यो त्यो सोचेरै जनता आएको हुनु। यहाँले याद गर्नु भएन होला, त्यो 25 गतेको कार्यक्रम सकेको आज एक हप्ता भयो है, 1 गते भइसक्यो। आज पनि सबै सञ्चार माध्यमहरू, तपाईँ डिजिटल प्लेटफर्मको माध्यमहरूमा त्यो भिड, त्यो जनताको उपस्थिति र राजाकै चर्चा छ। नेपालमा मात्रै होइन, तपाईँ इन्डियाको ठुला मिडियाहरू सबैमा नेपालमा राजाको यो आन्दोलनको चर्चा छ र के सम्भव छ भन्ने खालको क्रिया प्रतिक्रियाहरू आइरहेका छन्।
त्यो त लगानी नै इन्डियाको रहेछ अनि आइहाल्छ नि सर।
होइन, लगानी इन्डियाको छैन।
फोटै बोकेर हिँडेपछि लगानी इन्डियाको भयो नि सर।
होइन, कस्तो कुरा हुन्छ, योगी आदित्यनाथ भनेको नि यो ती पात्रले यो विशुद्ध, म उहाँको प्रशंसक हुँ, ऊ विश्व हिन्दू योद्धा हो नि त योगी आदित्यनाथ।
योगी आदित्यनाथको फोटै बोकेर हिँडेपछि त लगानी भयो नि सर।
गोरखनाथ पीठ भगवानको त्यो मन्दिरको उहाँ पीठाधीश हो नि त, अनि विश्व हिन्दू नेता हो नि त।
होइन, मन्दिरको पीठाधीश मात्रै भएको भए त ठिकै हो, तर उनी एउटा भारतीय राज्यको मुख्यमन्त्री पनि हुन् नि सर, उनी राजनीतिक व्यक्ति पनि हुन् नि त।
त्यसो भए उनी नेपाली मूलका पात्र पनि हुन् नि त। तपाईँहरूलाई यो चाहिँ याद छैन, विष्ट थर हो उनको, बुझ्नुभयो नि? सुन्नुहोस् न,
थर विष्ट भए त पिथौरागढमा कति छन् कति विष्ट, ती सबै नेपाली त होइनन्।
पक्कै पनि नेपालप्रति सदा सहायता हुन्छ उनीहरूको। म चाहिँ त्यो फोटो राखेकोमा कुनै आपत्ति देख्दिनँ। कारण के भने तपाईँ माओको, लेनिनको र कार्ल मार्क्सको फोटो राखेर पूजा गर्ने, अनि हामी चाहिँ हिन्दूको तपाईँको रक्षक, विश्व हिन्दूको रक्षक हो अहिले योगी आदित्यनाथ। उनको फोटो लिएर हिँडेर प्रदीप विक्रम राणाले नेपाल छोड्नुपर्ने अवस्था थिएन, नेपालबाट भाग्नुपर्ने अवस्था थिएन, केही फरक पर्दैन। विश्व हिन्दू नेताको एउटा अर्को हिन्दूले फोटो बोक्न पाउँछ त के हुन्छ?
यस्तो के सर, सुन्नु न, यो चाहिँ सुन्नु, यो तर्कमा त म सहमतै किन छैन भने तपाईँहरूले अहिले सेयर गरिरहनु भएको छ, इन्डिया टिभीको अस्तिको न्युज पनि सेयर गरिरहनु भएको छ, माओवादी आन्दोलन हामीले गराइदियौँ त्यसको विरोध तपाईँले गर्नुभएको छ, 12 बुँदेको विरोध तपाईँले गर्नुभएको छ, त्योभन्दा अगाडिको 7 सालको दिल्ली सम्झौताको विरोध गरिरहेका छन् कतिपयले होइन।
सुन्नुहोस् न, नेकपा एमाले र केपी ओलीले, सुन्नुहोस् न,
भने अब पनि नेपालमा के चाहिन्छ भनेर कहाँ आदित्यनाथले तय गरिदिने हो र सर? नेपाली जनताले सुन्नुहोस्, राजा नेपालको हो, नेपाली हो नि,
होइन, तपाईँको भारतीयहरूले तपाईँको नेतालाई, तपाईँ भारतीयहरूले तपाईँको नेतालाई कुकुरको हड्डी दिएर त्यो हड्डी चुस्न लगाएको राम्रो कि खुट्टामा ढोगेको राम्रो?
राजावादी नेपाली हो नि। होइन, अहिले त त्यही देखियो त, अहिले त त्यही देखियो न, अहिले त त्यही देखियो नि त, सुन्नु न।
होइन होइन, प्लिज युवराजजी, तपाईँ मलाई के भन्नु भने के पनि देख्नु भएन। सुन्नुहोस् न, तपाईँलाई म योगी आदित्यनाथले अगाडि राखेर महाराज धीराज भनेर खुट्टामा ढोगेको भिडियो उपलब्ध गराइदिउँ?
अनि महाराज धीराज पनि त शङ्कराचार्यको मुनि बसेर तपाईँले हेर्नु भएको छैन र?
शङ्कराचार्य त तपाईँको हिन्दू परम्परा अनुसारको त माथिल्लो लेभलको पद हो नि त, बुझ्नु भएन? त्यसकारण तपाईँ कम्तीमा ऋषिहरू जस्तो पात्रहरूको अगाडि गएर बस्नु, झुक्नु र एउटा भारतीय सामान्य तपाईँको चपरासी बराबरको नेतासँग 12 बजे राति डिल गरेर कुरा गर्नु नेपालको प्रधानमन्त्रीले यो कहाँ पुग्छ? मैले चपरासी भन्ने किन प्रयोग गरेँ भने एउटा सामान्य एउटा खुफिया एजेन्सीको एजेन्ट प्रमुख आएर प्रधानमन्त्रीसँग राति 12 बजे राति चाहिँ स्वागत किन गरेको थियो? के कुरा गरेको थियो उनीहरूले?
त्यही त मैले भने, सुन्नुहोस् न, त्यो कुरा पनि, त्यो कुरा नि हामीले सुन्नु, त्यो कुराको त्यो होइन, म क्लियर गरिदिन्छु सर, त्यो कुरालाई हामीले खुलेर विरोध गर्यौँ।
के डिल गरेको थियो? हो, सुन्नुहोस् न युवराज सर, तपाईँको कुरालाई म अलिकति क्लियर गरिदिन्छु।
सुन्नु, होइन एक म यसमा प्रश्न, म प्रश्न जोड्छु क्या यसमा।
तपाईँले क्लियर गर्ने भने त मसँग के को संवाद नि? म क्लियर गर्छु, मलाई गर्न दिनु न। नै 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 प्लिज सुन्नुहोस् न, राजा र नेताको फरक दिन्छु म, अलिकति 2 मिनट दिनुहोस् प्लिज।
ल।
तपाईँको प्रश्नलाई यथावत राख्नु होला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी होस् कि अटल बिहारी वाजपेयी भूमि प्रधानमन्त्रीहरू मनमोहन सिंह होस् कि पुराना राष्ट्रपति होस्, 1992मा राजा वीरेन्द्र त्यो प्रमुख अतिथिको रूपमा जानुभएको थियो तपाईँको भारत स्वतन्त्रता दिवसको बेलामा। त्यो भिडियोहरू हेर्नु भएको छ? कति सुरक्षित छ त्यहाँ राष्ट्रपति र तपाईँको प्रधानमन्त्रीहरू त्यहाँ आएर राजालाई झुकेर स्वागत गरेका छन् सर, बुझ्नुभयो नि। तर हविगत के छ त नेपालमा? नेपालमा हविगत के छ भने यी नेताहरूको मुर्रा भैँसी उपहार दिइरहेछन्। सुन्नुहोस्, कति दिन गएर भयो आर्जु देउपा अहिले इन्डिया गएर बसेको, कसले भेट दियो, कसैले वास्ता गर्यो? त्यो के हुन्छ? प्रधानमन्त्रीले लबी गरेको कति महिना भयो? 8 महिना भयो होइन? निमन्त्रणा दियो? दिएन। कुकुरको भ्यालु गर्दैन अहिलेका गणतन्त्रवादीका नेता तथा मन्त्री प्रधानमन्त्री होस् कि वा राष्ट्रपति होस्, तर त्यही भ्यालु राजा हुँदा कति हुन्छ भन्दाखेरि सामनेमा राखेर यही योगी आदित्यनाथ त्यतिखेर पनि मुख्यमन्त्री नै हुनुहुन्थ्यो, महाराज धीराज के चरणमे भनेर यसरी भाषण गर्छन्।
सुन्नु न, मैले
भनेर चाहिँ के भने यो पनि त एउटा सम्मान हो नि देशको लागि।
अब देशको सम्मान हो कि होइन, सुन्नु न, पहिला मेरो प्रश्न त सुन्नुहोस् न, सुन्नु मेरो।
राष्ट्रपति र प्रधानमन्त्रीलाई तपाईँको तल्लो लेभलको पनि भ्यालु नगर्ने, तर तपाईँहरूले पूर्व भन्नु होला हामी त राजा भन्छौँ, अहिले राजाको सिंहासनमा नबसेको राजालाई आजको दिनमा पनि तपाईँको देशको प्रधानमन्त्री भन्दा राष्ट्रपति भन्दा राजाकै हैसियतमा उनीहरूले मान सम्मान गरिराख्दाखेरि यो देशको अपमान हो कि सान हो? मलाई त सान हो जस्तो लाग्छ।
त्यही त, यस्तो हो क्या, यस्तो हो क्या, मथिङ्गललाई हामीले अलिक ब्रोड गरेर हेर्नुपर्छ होइन।
त्यसकारण त्यो फोटो राख्नुमा मलाई कुनै आपत्ति छैन।
हामीले हिजो माओवादी आन्दोलन भारतले गराइदियो भनेर विरोध गर्छौँ भने भारतले अहिले रले चाहिँ दरबार हत्याकाण्ड गरायो भन्दा पनि विरोध गर्नुपर्छ क्या।
त्यो त गरेको छौँ त हामीले बकाइदा, तपाईँको खुलै भनेको छ त।
अहिले खुलेआम भनिरहेछ क्या।
त्यस
अनि कसैले बोले सुन्नुभएको छ अहिले? कसैले ल हेर भारतले पो मारेर रहेछ भने कसैले भन्छ त?
होइन बुझ,
काहीँ समाचार बन्छ?
हामीले त इन्डो पश्चिमा अन्तर्गत भारतीय तपाईँको षड्यन्त्रबाट मारिएको पटक पटक भनेको छ हामीले।
होइन, सोनिया गान्धीलाई पशुपति छिर्न नदिएको रिस पोख्या भनेर बोलिरहेछन्, भारतीयहरू बोलेका छन्, खोइ त यो त काहीँ चर्चा हुन्न।
बोलेछ उनीहरूले, बोलेछ, होइन हामीले गरेका छौँ। हाम्रो संवादहरूमा हेर्नुहोस् तपाईँले, हामीले गरेका छौँ।
सुन्नु, अर्को कुरा चाहिँ के हो भने आरएसएसका प्रमुख मोहन भागवतसँग भेट हुँदाखेरि नेपालका नरेशलाई उनले के भने रे भने जगमान गुरुङको अन्तर्वार्ताको आधारमा है, उहाँले चाहिँ बिन्दवासिनीको प्राङ्गणमा बसेर अन्तर्वार्ता दिनुभएको छ, नेपालको नरेश बन्ने ख्वाब छोडिदिनुहोस्, अखण्ड भारतको योजनामा आउनुहोस् भने त्यस पछाडि राजा रिसाएर जानुभयो, योगी आदित्यनाथले फकाउनु भयो भन्नुभएको छैन, हप्काएको होइन।
रिसाएको होइन, उसलाई हप्काएको हो राजाले।
यदि तपाईँले हेर्नुहुन्छ भने आरएसएसले अखण्ड भारतको योजना अहिलेदेखि होइन जमानादेखि लिएर हिँडेको हो। बीजेपीले त्यसलाई अनुसरण नगरेको भए भारतको पार्लियामेन्टमा
होइन, राजा महेन्द्रको पाला पनि इन्दिरा गान्धीले यो कुरा अगाडि सारेकी थिइन्, तर महेन्द्रले त्यतिखेर के भन्नुभएको थियो भने ठिक छ राखौँ, झन्डा चाहिँ नेपालको हुनुपर्छ र देशको त्यो अखण्ड भारतको नाम चाहिँ नेपाल हुनुपर्छ भनेकै हुन् नि।
सुन्नु न, अनि त्यो तपाईँको अखण्ड भारतको एजेन्डा बोकेर हिँड्ने आरएसएसकै अर्को पोलिटिकल विङ भाजपा, अनि भाजपाले लगेर आफ्नो सङ्घीय संसदमा चाहिँ अखण्ड भारतको नक्सा राख्यो हो। अनि त्यही आरएसएसको एउटा प्रोडक्ट, भाजपाको एउटा प्रोडक्ट योगी आदित्यनाथ हो, उनी पनि अखण्ड भारत चाहन्छन् भन्ने कुरा त कहीँ लुक्छ र?
त्यो योगी आदित्यनाथको सवालमा यो लागू हुँदैन।
उनी अखण्ड भारत चाहन्छन् कि चाहँदैनन् त? ल भन्नुहोस् न त, क्लियर भन्नुहोस् न।
सुन्नुहोस् न, उनले सुन्नु न, उनले अखण्ड भारत चाहेर नेपाल भारतमा गाभिने भन्ने कुरा हुँदैनन्।
तर आरएसएस त चाहँदो रहेछ नि त।
आरएसएसमा दुई खेमा छन् युवराज सर, सुन्नुहोस् न, आरएसएसमा दुई खेमाहरू छन्।
अब यो चाहिँ म जान्दिनँ होइन, मैले चिने आरएसएस एउटै हो।
आरएसएसमा एउटा खेमा अहिले जुन योगी आदित्यनाथ, राजनाथ सिंहहरू होइन, आरपी सिंहहरू भन्ने खेमा चाहिँ नेपालमा स्पष्ट रूपले नेपालका नेताहरू नेपालका जनताभन्दा नेपालमा राजा चाहिन्छ भनेर वकालत गरेका छन्। तपाईँलाई बकाइदा म भिडियो उपलब्ध गराइदिन्छु नि, खुलेआम यी पशुपतिनाथको कार्यक्रममा आएर प्राङ्गणमा आएर योगी आदित्यनाथले बोले होइनन् र। अनि सुन्नुहोस् न, भने एउटा विङ्सले तपाईँले भने जस्तै हिन्दू गणतन्त्रको पनि वकालत गरिरहेछन्।
बुझेँ मैले, उनीहरूले बोले, तर
यी हामी हुन दिँदैनौँ, हाम्रो पनि त केही अस्तित्व छ, केही वजुद छ, बुझ्नुभयो नि।
त्यही त, देश चाहिँ मैले भने देश हाम्रो, नेता हाम्रो, राजा पनि हाम्रो, जनता पनि हाम्रो, अनि नेपालमा के राखिदिने भनेर आदित्यनाथले अनि मोदीले भनिदिनु पर्ने, भारतमा वकालत गरिदिनु पर्ने, भारतीय टेलिभिजन
तर के हुन्छ भने नि, त्यसो भए तपाईँ 12 बुँदे सम्झौताको चाहिँ किन टिप्पणी गर्नुहुन्न नि?
हो, त्यो 12 बुँदे सम्झौतालाई हामी गाली गर्छौँ भने यो विदेशी हस्तक्षेप भन्छौँ भने यो कुरामा पनि उनीहरूले बहस गर्नु चाहिँ गलत हो।
होइन बस
नेपालमा के चाहिन्छ भनेर बहस गर्नु गलत हो। म त यसमा अडिग छु है सर।
होइन, तपाईँ एउटा कुरो के बुझ्नु पर्यो, हामी व्यवस्था परिवर्तनको सङ्घारमा छौँ।
होइन, त्यो हामीले गर्ने, त्यो भारतले किन गर्ने नि?
तपाईँ
भारतले गर्यो भने दिगो हुन्छ त, फेरि भारतले राजा हटाइदियो भने।
अन्तर्राष्ट्रिय राजनीतिको बारेमा अलिकति तपाईँ जस्तो वरिष्ठ पत्रकारलाई मैले यो नभन्नु हुने म माफी चाहन्छु, तर अन्तर्राष्ट्रिय राजनीति परिस्थिति के हुन्छ भने उनीहरूले मान्यता दिनुपर्छ तपाईँको आन्दोलनलाई, तपाईँको आन्दोलन पश्चातको त्यो आन्दोलन त जहिले पनि अन्ततगत।
बङ्गलादेशलाई मान्यता दिएको थियो अस्ति आन्दोलन गर्दा, बङ्गलादेशलाई मान्यता दिएको थियो भन्नुहोस् त, श्रीलङ्कालाई दिएको थियो भारतले?
सुन्नुहोस् न, अमेरिकाले दिएको थिएन र?
यति धेरै त बायस हुनु हुँदैन नि सर, यति धेरै भारत परस्त हुनु हुँदैन क्या तपाईँहरू।
सुन्नुहोस् न, अमेरिकाले दिएको थिएन? तपाईँ बङ्गलादेशमा व्यवस्था परिवर्तन
क्लियरली भन्नुहोस् कि हामीलाई भारतीय हस्तक्षेप चाहिँदैन, क्लियरली भन्नुहोस्।
अब तपाईँ म आज तपाईँ आफै बोल्ने र म तपाईँले बोलेको मलाई सुन्न आउनुभएको भएन, मलाई भन्नु केही छैन।
होइन होइन, तर मैले यो चाहिँ मलाई
होइन सुन्नुहोस् न त, अब फेरि सुनिदिनुहुन्न।
ल म सुन्छु, प्लिज प्लिज।
बङ्गलादेशको आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन थिएन, सत्ता कब्जाको आन्दोलन थियो। सेम व्यवस्थामा सत्ता कब्जा थियो। नेपाल व्यवस्था परिवर्तनको आन्दोलन छौँ हामी। यति चेतना त राख्नुपर्छ मित्र। व्यवस्था परिवर्तनको लागि अन्तर्राष्ट्रिय समर्थन भएन भने त्यो सम्भव छैन, विश्वमा कहीँ पनि सम्भव छैन। जस्तै प्यालेस्टाइन हेर्नुहोस्, मान्यता नदिकन त देशै रहेन नि त, भूभाग छ, सबै कुरो छ, देश छैन, बुझ्नुभयो नि। त्यस कारणले एउटा कुरो के बुझिदिनु पर्यो भने जब हामी फेरि एब्सोल्युट मोनार्की वा तपाईँको राजासहितको प्रजातन्त्र हामी ल्याउँदैछौँ भने त गणतन्त्रलाई हामी फाल्दैछौँ। गणतन्त्रलाई पनि मान्यता दिन त अन्तर्राष्ट्रिय समर्थन हिजो चाहियो नि त यिनीहरूलाई, बुझ्नु भएन? त्यो अन्तर्राष्ट्रिय दबावमा बन्यो भन्ने कुरो त हाम्रो आरोप हो। त्यो के भन्छ, राजा अब राजासहितको प्रजातन्त्र होला रे, अनि मान्यता दिनु परेन अमेरिकाले, रुसले, भारतले वा चिनले।
कति दिगो होला त सर त्यो भारतले फालिदिएको राजतन्त्र, फेरि भारतले ल्याइदिएको राजतन्त्र?
फेरि अब तपाईँ फालिदिएकोतिर जानुभयो,
तपाईँहरूले भनेको त नि, आरोप त तपाईँहरूले लगाएको नि पटक पटक भारतले फालिदिएको भनेर। अब अहिले पनि तपाईँहरू त्यही भन्नुहुन्छ नेपालको
कसलाई? अन्तर्राष्ट्रिय नेपालका सुन्नुहोस् न, तत्कालीन अवस्थामा माओवादी बाहेक कुनै पनि दलको एजेन्डा थियो र नेपालमा राजसंस्था फाल्ने भनेर, हिन्दू अधिराज्य फाल्ने भनेर?
अनि भारतले हामीले फालिदिएको भनिरहेको छ त, इन्डिया टिभीमा गएर बहस गरिरहेछन्।
भन्दैछु त म तपाईँलाई, भारतसहितको इन्डो पश्चिममा मतलब अमेरिकाले त्यतिखेर तत्कालीन अवस्थामा भारतको आँखाबाट नेपाललाई हेर्थ्यो, एउटै डिजाइनमा गरिएको यो कुरो त छर्लङ्ग भइसक्यो। अब डिजाइनमा हुँदैन, अब खुलेआम हुन्छ, भन्दैछु त खुलेआम। हामी आन्दोलन गर्छौँ, नेपाली जनता आन्दोलित भए, लाखौँ जनता सडकमा आइसके, यो लाखौँलाई हामी अब करोडमा बदलिँदैछौँ। ध्यान दिनुहोस् है सर, घर घरबाट जनता उचालिँदैछन् सर। जस्तै भोलि पनि हाम्रो भीषण आन्दोलन छ काठमाडौँमा, बुझ्नुभयो नि। यसलाई काउन्टर दिन समाजवादी मोर्चा भनेर पनि अर्को एउटा मोर्चाहरू आउँदैछन्, धुलो पिठो हुँदैछन् यिनीहरू सबै, किन यिनीहरू पक्षमा जनता छैनन्। स्वसाधन र जुन अहिले यो धङधङ्गी स्वरूप यिनीहरू जुन आन्दोलन गर्छन् नि, त्यो त देखिहालिन्छ नि कति जनता आउँछन् र जनताले कस्ता नारा लाउँछन्, त्यो हामी पक्कै पनि देख्नेछौँ। यता पनि जाँदैनौँ। अर्को फेरि तपाईँको त्यो एनजिओ आइएनजिओको खेलबाट तपाईँको नागरिक समाजहरू भन्नेको नाममा बाबुराम भट्टराईको छोरीहरू फेरि सलबलाउन थालेछन्, हेर्नुहोस्, बुझ्नुभयो नि, विदेशीको पैसा खाएर। यी सबैलाई निस्तेज गर्नु छ। त राजावादी शक्ति र यसको आन्दोलनको लागि काउन्टर गर्नलाई सारा दलहरू एक हुँदै गएका छन्। आज 4वटा 5वटा दलहरू एक भएका छन् भने हेर्दै गर्नुहोस्, अब हाम्रो आन्दोलनपछि वा अर्को महाराजको घोषणापछि यिनीहरू सबै एक हुन्छन्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै एक हुन्छन्, तर यिनीहरूको सिर्फ नेताहरूको टाउको मात्रै हुन्छन्, जनता यिनीहरूसँग हुँदैन। हो, यसका आधारमा हामी यिनीहरूलाई सचिन आग्रह गर्छौँ। व्यवस्था परिवर्तनको आन्दोलनमा जुन तपाईँको प्रश्न छ, असन्तुष्ट नहुनुहोस्, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता चाहिन्छ। त्यो मान्यता लिनको लागि मात्रै हाम्रो सहकार्य हो। उनीहरूको आशीर्वाद लिएर उनीहरूले 12 बुँदे सहमति गराइदिएर त्यो 12 बुँदेमा साइन गर्ने गरी चाहिँ हामी नेपालमा राजा आउन दिँदैनौँ। यदि त्यो भएको भए, सुन्नुहोस्, त्यो भएको भए मोहन भागवतले भनेको कुरा मान्थे होलान् राजाले, वा भुटानमा भुटानीकरणमा बस भनेर बङ्गलादेशमा गरेको अर्को प्रस्ताव त्यो मान्थे होलान् राजाले, त्यो मानेका छैनन्। किनभने नेपालमा पनि त तपाईँको चाइनातिर हेर्ने राजनीतिक दलहरूको एउटा विङ्सहरू होलान्, भारत हेर्ने राजनीतिक दलको एउटा विङ्सहरू होलान्, यी सबै जस्तै अमेरिका परस्त पनि होलान्, होइन? त्यो खालको भारतमा पनि पक्कै पनि नेपाललाई राजासहितको चाहने वा नचाहने भन्ने पनि होलान्। किनभने पृथ्वीनारायण शाहले पनि दुई ढुङ्गा बिचको तरुलै भनेछन् क्या यो देशलाई। हो, यसलाई हामीले चाहिँ चिर्नु के छ भने कुटनीतिबाट राजा महेन्द्रले दुई सर्प बिचको गडुर बनाएको थियो क्या नेपाललाई, दुई सर्प बिचको गडुर दुवैलाई साइजमा राखेको थियो राजा महेन्द्रले। ठ्याक्कै त्यो नीति लिएर हामी अगाडि बढ्छौँ। हामी चाहिँ अब भारतको कर कापमा क्या उसले जे भन्यो त्यो मान्ने गरी त्यो 12 बुँदे सहमति गरेर दिल्लीमा चाहिँ हामी सम्झौता गर्न जाँदैनौँ। यो चाहिँ हाम्रो ठोकुवा
अनि त्यो भारतीय टेलिभिजनमा गएर हार गुहार गर्नु चाहिँ अलि लाज मर्दो भयो क्या। हाम्रो आन्दोलनको बलमा गर्ने हो नि गर्नु त।
होइन। टेलिभिजनले त यहाँ इन्टरभ्यू लिएको होला नि, तपाईँले रविन्द्र मिश्रको कुरा गर्नुभयो होला, त्यो उनी एउटा पात्र हुन् क्या, उनी त हिजो आएको हो नि राजावादी किताबमा। हामीलाई सोध्नुहोस् न भने रविन्द्र मिश्र तपाईँले चिल्ला मान्छेले मिठा मिठा बोल्लान्, चिल्ला गफहरू होलान्, उनले बोलेको कहाँ सबै कुरो लागु हुन दिइन्छ त? हामी किन त सडकमा त्यसो भए, किन चाहिँ हामी सडक योद्धा त?
हार गुहार हेल्प मागिरहेछन्, इन्डियाले हेल्प गर्नु पऱ्यो भनिरहेको छ।
त्यो उनको व्यक्तिगत कुरा हो, त्यसमा मेरो पर्सनल भेट भएपछि म उनलाई यो विषयमा स्पष्ट रूपले स्पष्टीकरण सोध्छु। ल,
होइन, आयातित हस्तक्षेप नेपालमा दिगो हुँदैन भन्ने कुरा त देखियो नि सर।
राजाले, कुनै पनि राजाले नेपालमा आयातित हस्तक्षेप स्वीकार्दैनन्, त्यसकारण यसमा तपाईँ ढुक्क हुनु सर, यो इतिहास छ।
ढुक्क त नेपाली जनता।
त्यो नस्वीकारेकै कारणले नेपालबाट मोनार्की गएको, राजा गएको, बुझ्नुभयो नि।
अब जसरी राजा आउँदैछन् नि, अब इन्डिया वा चाइना जति पनि छन् अहिले गेम चाहिँ खेल्न खोजेका छन्। परिस्थिति के छ भने इन्डिया आफै टुक्रिन सक्छ। अब नेपालमा मोनार्कीमा ऊ फर्केन भने अन्तर्राष्ट्रिय समर्थनको कुराहरू चाहिन्छ नि त। उसको स्वार्थको कारण पनि ऊ आउँछ, उसको देश बचाउनलाई पनि नेपालमा उसले अब राजा खोज्छ क्या, अरू उपाय छैन।
नेपालमा राजा खोजेर चाहिँ उसको देश कसरी बच्छ र?
बच्छ, किनभने खुला बोर्डर छ, त्यो देश विरुद्ध चलखेल हुन दिँदैन।
कसरी भन्नुहोस् त?
नेताहरू त जो इन्डियासँग बिक्यो त्यो त पाकिस्तानसँग त बिक्ला नि, होइन र? त्यो चाइनासँग पनि बिक्ला। त इन्डियाको प्रधान शत्रु को हो त भन्दा अहिले तत्काल देखिएको त यिनीहरूलाई पनि देखेको छ नि त इन्डियाले। त्यस कारणले यी कुराहरू अब इन्डियाले बुझेछन्। नभए भर्खरै भर्खर मान्छे मारिरहेको छ। त्यो पोहोर साल तपाईँको काँडाघारीमा एउटा मुसलमान मार्यो, के कारणले मार्यो भन्दाखेरि नक्कली नोटको कारोबार गर्थ्यो भनेर मार्यो। त्यो मारेको इन्डियन एजेन्ट हो भन्ने कुरो त्यो मान्छे फेरि अस्ति पक्राउ पर्यो, बुझ्नुभयो नि। यी चल दुर्गा प्रसादले पनि त भनेको छ नि, नेपालबाट इन्डियामा यो नोट पठाउने खेलमा पनि नेपालका नेताहरू लागेको छ भनेर भनेन, तस्कर माफिया व्यापारीहरू लागेको छ भनेनन्, मारवाडीहरू लागेको छ भनेनन्, केही सीमित मारवाडीहरू। त यी सारा कुराहरू उसले बुझेर नेपालमाथिको अब त्यो लेभलको हस्तक्षेपले अब हामी कोही पुग्नेवाला छैन है। अब इन्दिरा गान्धी डक्ट्रिनको पछि लाग्दैन क्या भारत अब, बुझ्नुभयो नि।
खै भनौँ भने अस्ति भर्खरै अफर गरे अरे अखण्ड भारतको, अस्ति भर्खरै भने लखनऊ जाँदा
अब त्यसलाई त मोहन भागवतलाई त राजाले हकार्नु भयो नि, तपाईँलाई थाहा हुनु भएन भने।
के भनेर हकार्नु भएछ भन्नुहोस् न?
त्यसैले त गयो त्यो रातारात फर्केर। अनि मोदीसँग त्यसपछि भेट भएको राजाको।
के भन्नुभयो? ए के भन्नुभयो रहेछ? तपाईँले सुन्नुभयो केही? केही सुन्नुभयो तपाईँले भने?
त्यस तपाईँले चाहिँ सुन्नुभयो त त्यसो भए?
मैले त जगमान गुरुङको सुनेँ, जगमान गुरुङले बोले सुनेँ, अनि त्यही नै आधारमा भने हो होइन। तपाईँले चाहिँ के सुन्नुभएको छ कि बताउनु न।
मैले सुनेको जगवान गुरुङले भनेको तपाईँले पछि सुन्नुभयो।
अस्ति भर्खर।
मैले अन्य मिडियामा तत्कालीन अवस्थामा महाराजले हकारेर पठाइदिएको भन्ने कुरा स्पष्ट सुनिएको छ। किन तिनीहरूको औकात छैन क्या राजालाई प्रस्ताव राख्ने, तपाईँ बुझ्नुहुन्न भने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका राजा बीच भर्खरै भेट भयो अरे। नरेन्द्र मोदीको चाल के हुन्छ त? म भारत जस्तो ठुलो देशको प्रधानमन्त्री हो भनेर बस्लान्, उनको कर्तव्य त्यहाँ झुकेर राजालाई नमस्कार गर्ने, त्यो गर्छन् उनले। किनकि यदि हिन्दू मान्छन् भने हिन्दू सम्राटलाई उनले त्यो मान्नुपर्ने हुन्छ, विष्णुको अवतारलाई उनले मान्नुपर्ने हुन्छ। त्यस कारणले हामी नेपालमा राजाको वकालत गर्दैछौँ क्या,
उनी आफैलाई हिन्दू सम्राट भन्छन्, फेरि विश्वगुरु भन्छन्।
भन्दैनन्।
अनि अहिले त विश्वगुरु हो।
तपाईँले बुझ्नु भएन। तपाईँले त्यसो भए 6 वर्ष अगाडिको कुम्भ मेलाको भिडियो म उपलब्ध गराइदिउँ। हेलिकप्टरबाट राजालाई पुष्प वर्षा गराएर,
मोदीले गरे होइन, मोदीले गरे होइन नि। यत्रो राम मन्दिर उद्घाटनमा बोलाएनन् मोदीले, शङ्कराचार्यलाई बोलाएनन्। विश्व हिन्दू गुरु भने त मोदी मात्रै हुन् भनिसक्यो उनले।
होइन होइन, विश्व हिन्दू सम्राट चाहिँ नेपालको राजा हो। त्यो भारतमै पनि तपाईँको भारतीय जनताले उपाधि दिएका हुन्। त्यो विरुद्ध जान्छन् भने अब मोदीले भोलिको दिनमा आफ्नै जनता विरुद्ध गएको देखिन्छ। किनभने त्यहाँ त तपाईँको भारतीय जनताले विश्व हिन्दू सम्राट मानेका छन् नि। एक एकजनालाई पनि अहिले पनि सर्वे गर्नुहोस्, फोन गर्नुहोस् भारतीय कुनै पनि नम्बरबाट, विश्व हिन्दू सम्राट को हो भने नेपाल नरेश राजा ज्ञानेन्द्र भन्छ। उनीहरूले दिएको उपाधि हो यो।
अनि के हो सर, यो राप्रपा त ढोक्सा थाप्न पुग्यो अरे नि त माहौल बनाइदिखेर। अब कमल थापा उग्र भएको छन् होइन, अब लिङ्गदेन उग्र भएको छन्, अस्ति दुर्गा प्रसादले त खोल्दै त धोती।
यहाँहरूले एउटा कुरो प्रश्न के बुझ्नु पर्यो भने राजेन्द्र लिङ्गदेनज्यू, दुर्गा प्रसाईज्यू, कमल थापाज्यू लगायत यो अहिलेको मुभमेन्टको नेतृत्व गर्छु भन्नेहरू राष्ट्रिय झन्डामा आउनुहोस्। यो आन्दोलन तपाईँको एक अमुक शक्तिको बलमा भएको होइन। महाराजको सम्बोधनपछि हामी हजारौँ अभियन्ताको प्रचार प्रसारको कारण त्यसमा तपाईँहरू पनि मिसिनु भयो होला। राजाको लागि आएको भिड हो, त्यहाँ लिङ्गदेनको लागि, दुर्गाको लागि, कमल थापाको लागि वा मनोज सापकोटाको लागि आएको भिड होइन। त्यसकारण यहाँ सामूहिक नेतृत्वलाई अगाडि बढाउनुहोस्। तपाईँ नेता हो भने नै दुर्गाजी, तपाईँ नेता हो भने नै राजेन्द्र लिङ्गदेनजी, तपाईँ नेता हो भने कमल थापाजी भोलि जनताले जिताउँछन् भनेर त्यो हिम्मत र साहस जुटाएर आउनुहोस्। अहिले नै एकअर्काको टिका टिप्पणी गरेर जानुभयो भने प्रचण्ड विरुद्ध लागेका जनताहरू, ओली अहिले बाल बाल सरकार ओली विरुद्ध लागेका जनताहरू तपाईँ विरुद्ध पनि लाग्नेछन्।
फेरि अब कस्तो किसिमको राजा हो, कस्तो किसिमको राजतन्त्र हो भन्ने कुरै क्लियर भएन कि। अब कमल थापा भन्छन् एब्सोल्युट मोनार्की होइन, लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्छन्, उनी सेरेमोनियल किङको पक्षमा रहेछन्। फेरि अरू अब तपाईँको यो
अन्तरिम सरकार एब्सोल्युट मोनार्की हुन्छ सर, त्यो नलिकन यो अस्तव्यस्त सुधार्न सकिँदैन। अनि त्यसपछि चाहिँ तपाईँको अन्तरिम सरकार 6 महिनादेखि 3 वर्षसम्मको हुन्छ। यो रुल्स हो, यो नियमअनुसार तपाईँलाई म भन्दैछु। त्यसपछिको चाहिँ राजासहितको प्रजातन्त्र नै हुन्छ। नेपालमा यही फलिफाप छ र यसलाई चाहिँ अब बिगार्ने गरी कुनै षड्यन्त्र आउँछ भने त्यो षड्यन्त्र चिर्ने गरी त्यही दिनबाट मेरो आन्दोलन, अर्को आन्दोलन सुरु हुन्छ। यो देश विरुद्धको जति पनि कुशक्ति कुपात्रहरू छन् नि, उनीहरूले गरेका कालो कदम विरुद्ध चाहिँ मनोज सापकोटा र वीर गोर्खाली मिडिया प्रणाली लगायतको मेरा टिमले आजैदेखि एउटा भूमिगत देश बचाउने, जनतालाई सुरक्षित राख्ने कदम चाल्छ।
त्यो चाहिँ म उद्घोष गर्दछु।
अनि के हो फेरि राज संस्था र हिन्दू राष्ट्र ल्याउन पनि भारतमा गएर ट्रेनिङ गर्दैछौँ हामी भनेर मलाई मेसेज पठाउँदै थियो केही साथीहरूले। के रहेछ यो, के भन्छ, गणतन्त्र ल्याउनु पनि भारतमा गएर ट्रेनिङ गर्नुपर्ने है, अनि राज संस्था हिन्दू राष्ट्र ल्याउनु पनि भारतमा गएर ट्रेनिङ गर्नुपर्ने, कस्तो अचम्म।
होइन, यस्तो छ क्या, अब पासपोर्ट सिस्टम भएको भए उनीहरूले भनेको नपत्याउनु पर्थ्यो, पत्याइन्थेन।
मलाई हिजो मेसेज आएको छ कि
अब खोला बोर्डर छ, तपाईँलाई थाहा नै हुँदैन तपाईँ कतिखेर भारत छिरी जानुभयो भनेर। केही त छैन एउटा यसो।
होइन, इटरीमा बम हान्ने एउटा ग्रुप थियो नि, के राष्ट्रिय सुरक्षा दल कि के भन्ने, उहाँहरू भारत ट्रेनिङमा हुनुहुन्छ, अब हामी आउँदैछौँ, तपाईँहरूले सहयोग गर्नुपर्छ है भन्दै हुनुहुन्छ।
यो विषयमा नबोल्नु। अब त्यस्ता बम हान्ने साथीहरू धेरै आउने जाने क्रम भइरह्यो, तर शिवसेना र हामी 20 वर्षदेखि एउटै लाइनमा एउटै बोलीमा नो चेन्ज होइन, निरन्तर सङ्घर्षमा छौँ। अहिले उचाइमा आएको बेलामा यी सामान्य कुराहरूलाई नलिउँ। भारतमा ट्रेनिङ गर्न जानुहोस् कि अमेरिकामा ट्रेनिङ गर्न जानुहोस्, नेपाल झुक्ने गरी कसैले पनि गतिविधि गर्नुभएको छैन, त्यसमा चाहिँ हामी सहमत हुँदैनौँ। अब देश एउटा परिवर्तनको सङ्घारमा छ, व्यवस्था हामी फाल्दैछौँ। किनभने बालबाला प्रधानमन्त्री विरुद्ध तपाईँको होली मनाइरहेका विद्यार्थीहरू, तपाईँको युवाहरूले अब केपीचोर देश चोर भन्ने नारा लगाउन थाले, त्यहाँ गएर अब राजा रानीको टी सर्ट लगाएर होली मनाउन थाले। योभन्दा यो त हामीले पढाएर ए यसो गर भनेर त होइन नि त, स्वतःस्फूर्त रूपले तपाईँले अस्ति 25 गतेको आन्दोलनमा हेर्नुभएको भए अचम्म लाग्थ्यो क्या यो रस। तपाईँले ख्याल
अनि के 25 गतेको आन्दोलनमा त 25 लाख जनता आएर नि त हाम्रो स्वागतजीले भने, सुन्नुभयो?
होइन, कसैले 25 लाख भनेछन्, कसैले 10 लाख भनेछन्। मलाई लाग्छ अब सुरक्षा निकायले कति भनेछन्, मैले त सुने 2.5 लाख भने अरे होइन। अब मेरो आकलन चाहिँ 5 लाखभन्दा बढी थियो, त्योभन्दा बढी म भन्दिनँ।
तपाईँको आकलन कति हो?
अब टाउको भए 1-2 भनेर गनेको होइन।
चैतेहरूलाई फेरि हुरी चाँडै आइदियो हुन्थ्यो भन्ने लाग्दो रहेछ कि है।
चैतेहरूसँग चाहिँ सावधान हुनुपर्छ सर, देशको लागि सङ्घर्ष गर्नेहरूले मौका कुर्ने होइन।
मैले तपाईँलाई भने नि, केही पात्रहरू लाई हराएको काम गर्ने पात्रहरू अहिले चैते राजावादी बन्न आएका छन् होइन, तिनीहरूदेखि सावधान हुनुहोस् भनेर अस्तिको अन्तर्वार्ता पनि भने।
पक्कै पनि सावधान छौँ हामी, सावधानीपूर्वक। मैले अघि नै तपाईँलाई भनिसकेँ, राजा कुर्सीमा राजगद्दीमा बसेर शिरपेच लगाएर राजदण्ड बोकिसकेपछि राजा पुरानै हिसाबले राजा हिसाबले जानुहुन्छ, अनि त्यहाँ फेरि अर्को चलखेलहरू सुरु हुन्छ। त्यो चलखेल विरुद्ध मनोज सापकोटाको त्यही दिनदेखि अभियान सुरु हुन्छ। त्यस कारणले यी चैते भैते जति पनि हुन्छ नि, घुसपैठे होइन, चप्पले,
एउटा चैतेले के भन्दै थियो भने, अब त गाउँ जाँदाखेरि कहिलेकाहीँ तपाईँको गाडीमा यसो पुर्याइदिनुहोस् है, अब यतिकै जाँदाखेरि फेरि मान्छेले नमस्कार गर्दैनन्, अब जे पनि हामीले गर्दा राजा ल्याउने हो, गाउँ जाँदाखेरि चाहिँ टक्क गाडीबाट ओर्लेर सबले नमस्कार गर्ने गरी जानुपर्छ भन्दै थिए।
हनुमाने, देखावटी राजनीति गर्नेलाई नेपाली जनताले अब जरोदेखि उखालेर फाल्छन्। कर्म गर्नुहोस् साथीहरू, तपाईँहरू राजा मान्नुहोस् कि गणतन्त्र मान्नुहोस्, देश र जनताको पक्षमा काम गर्नुहोस्, हामी मान सम्मान गर्छौँ। युवराजीले पनि गर्नुहुन्छ, मनोज सापकोटाले गर्छ। अब राजावादी हुनुभयो तर कर्म चाहिँ अपराधीको गर्नुभयो भने सबैभन्दा पहिलो कारवाही गर्ने चाहिँ मनोज सापकोटा नै अगाडि हुन्छ। ढुक्क हुनुहोस्।
अब आन्दोलनको तयारी के छ सर? भोलिबाट फेरि आन्दोलन सुरु?
भोलि आन्दोलन छ, यिनीहरूले गर्ने भनेको 15 गतेको आन्दोलन नआइकनै हामीले अर्को उथलपुथल गरिसक्छौँ। यसमा चाहिँ के छ भने जति तिलमिला हो, जनता हामीसँग छौँ, तिमीहरू सङ्गठन र अपराधको बलमा अलिकति स्याल हुइया गर्ने प्रयास गर्दैछौ, त्यता नजाऊ। सत्य छिटो सत्य, छिटो सत्य नभए सकिनलाई तयार हौ। जनता नेतालाई नारायणी दरबार खाली गराऊ, हाम्रो राजा आउँदैछन् भन्ने जनताले अब पहिलो सिंहदरबार खाली गर्ने अभियानमा अगाडि बढेका छन्। त्यहाँ शेरबहादुर, प्रचण्ड, ओली लगायतका नेताहरूले अब सिंहदरबार खाली गर्नुपर्छ भनेर आवाज उठ्न थालेको छ। बालुवाटार खाली गर भन्ने आवाज उठाएको छ। बिस्तारै संसद भवनै खाली गर भन्ने आवाज पनि उठ्छ। त्यसकारण यो तिमीहरूका अपराधका साम्राज्यबाट तिमीहरू नै सुरक्षित हुनको लागि जति सक्दो चाँडो राजा कहाँ सरेन्डर गर, अन्तर्राष्ट्रिय वातावरण आफै बन्छ, त्यसपछि नेपालमा मोनार्किजम आउँछ। अनि राइट म्यान राइट प्लेसको आधारमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल जति पनि अन्य पार्टी छन् त्यो भित्रका पनि सच्चा देशभक्तहरू यदि राजनीतिमा आउनेछ भने ढोका खुल्ला छ।
अब सेनाले कहिलेबाट टेक ओभर गर्छ सर? सेनाले छिटो अस्ति अपदस्थ गर्नु पर्यो प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई अपदस्थ गर्नु पर्यो, सेनाले टेक ओभर गर्नु पर्यो भनेर त्यही भिडबाट बोल्नु भएको थियो केही साथीहरूले।
सरकारले सेनालाई हारगुहार गरिरहेछ, तर सेनाले ओलीलाई, प्रचण्ड, देउबा कसैलाई बाल दिएको छैन। भने अर्थ सेना स्पष्ट रूपले देश र जनताको हो, जनता आन्दोलित भएको छन्, यसमा हामीलाई हाम्रो साथ चाहिँ जनतालाई छ भन्ने कुरो स्पष्ट धारणा अगाडि आइसकेको छ।
अनि सेनाको विज्ञप्ति पनि आयो अरे त नि, कता हो?
अझ मैले चाहिँ विज्ञप्ति पढिसकेको छैन, तर सेनाको धारणा चाहिँ स्पष्ट बुझेको छु। सेनाको यो मौनता नै नेपालमा अब राजा चाहिन्छ भन्नु हो र सेना राजा ल्याउन तयार छ। सेनाको परमाधिपति भनेकै राजा हो, हेर्नुहोस्, बुझ्नुभयो नि। त्यसकारण यो देशमा राजा आउने लगभग लगभग अब मिति नै तोक्दा पनि हुने खालको छ, अब अहिले नै के तोक्नु होइन।
अनि पहिला मोहन शमशेरले चाहिँ 4 वर्षको हुँदाखेरि राजा ज्ञानेन्द्रलाई श्रीपेच लगाइदिए। अब मोहन शमशेरको नाति दिल्ली जानुभएको छ, अब उहाँ आए पछाडि अब फेरि उहाँले श्रीपेच लगाइदिने भन्दैछ नि त। नाति महाराजले चाहिँ अब प्रधानमन्त्री आफू खाने, राजालाई श्रीपेच लगाएर।
यस्तो छ, उहाँको ससुराली हो उता, तपाईँले सायद पशुपति शमशेर जवरा भन्नुभयो होला। उहाँको ससुराली उता धेरै धेरै ठुलो परिवारका मान्छे,
उहाँ पनि महाकाली बेचुवा होइन? उहाँ नि महाकाली बेचुवा हो नि होइन?
महाकाली बेच्नेका अपराधी नै हुन्, दुई मात्रै छैन मेरो नजरमा है। र त्यस आधारमा त्यही सिद्धान्त बोकेर एउटा राम्रो शक्ति प्राप्त भइराख्दाखेरि पनि म आधिकारिक रूपले तत्कालीन अवस्थामा राप्रपा प्रवेश नगरेको मेरो मेन कारणै त्यही थियो। जस्तै एकजना प्रकाश चन्द्र लोहनी र पशु शमशेर जवाहरलाल यिनले पनि साइन गरेका थिए।
प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा
त्यही आधारमा पनि म आधिकारिक रूपले राप्रपा प्रवेश नगरेको थिएँ, जति सघाए पनि।
मन्त्री थिए।
उनीहरू मन्त्री थिए, कोही परराष्ट्र मन्त्री थिए त कोही जलस्रोत मन्त्री थिए होइन। त्यसका अपराधी हुन्, यसको सजाय उनीहरूले पाउँछन्। यदि केपी ओलीले सजाय पाउँछन् भने यिनीहरूले पनि सजाय पाउनुपर्छ।
भारत भ्रमणबाट उहाँले के माहौल मिलाएर आउने हो? फेरि त्यो माहौललाई उ गर्नको लागि फेरि हाम्रो आर्जु राणा जानुभएको छ अरे होइन, फेरि धार्मिक भ्रमण भन्दै होइन।
होइन, धार्मिक भ्रमण त होइन, सायद काङ्ग्रेसभित्रका पनि स्पेस खोज्नु हो। देउवाहरूले पनि खासै प्रतिक्रिया दिएका छैनन्, काङ्ग्रेसीहरूले पनि यो राजाको यो कदमलाई, यो एक्सनलाई खासै नराम्रो प्रतिक्रिया दिएका छैनन्। सबैभन्दा बढी तिलमिलाएको बौलाएको भनेको नेकपा एमाले र त्यसका नेताहरू हुन् होइन। उनीहरूले पनि अब बिस्तारो अर्को एउटा झट्का जुन राजाको सम्बोधन आउँछ नि, अल्टिमेटम सहितको सम्बोधन, त्यसपछि अनि सेलेन्डर गर्न यिनीहरू बाध्य हुन्छन्।
अब राजतन्त्र मात्रै होइन, राणा शासन पनि फर्केला जस्तो छ, किनभने अब नाति महाराजै गइसक्नु भएको छ, यताबाट फेरि अर्को हाम्रो
होइन, फर्किने त राजा नै हो। अब राणा शासन हुँदाखेरि पनि राणाले राजाको रूपमा त राजालाई नै मानेको थिए नि।
राजा नै राणा सहितकै राजा आउने भयो जस्तो छ।
त्यस्तो हुँदैन। नेपालमा राजा आउँछ र राजासहितको प्रजातन्त्र हुन्छ, नेपाली जनताले शासन गर्छन्।
अब नेताहरू भाग्छन् होला भनेको त खोइ त भाग्ने त भोग्ने होइन, भाग्ने ठाउँ खोज्दै गर भनेर अस्ति सदनमा पनि कसले बोल्दै हुनुहुन्थ्यो के अरे, एकजना क्रिस्चियन सांसदले, क्रिस्चियन सांसद होइन त उहाँ राप्रपाको,
तपाईँले याद गर्नुभयो, अब यो खोइ कुन धर्म मान्छ त्यो त थाहा छैन।
अब आएको मिडियामा आएको त्यही हो, क्रिस्चियनलाई चाहिँ सांसद बनायो भने तिनै तामाङजीको कुरा हो होइन। अब मैले
बिना लामा भन्नुभयो, बिना लामा। अब नेपालको संविधानले समानुपातिकबाट जसलाई सांसद चुनिन्छ त्यो कोटाबाट उहाँ सांसद हुनुभएको हो। क्रिस्चियन भएकै आधारमा सांसद भएको छ होइन, उहाँको धर्म क्रिस्चियन हो भने त्यसलाई पनि हामी सम्मान गर्छौँ।
त्यही भने धर्म बचाउने भन्ने अनि फेरि क्रिस्चियनलाई सांसद बनाउने, यो राप्रपाको पनि दोहोरो चरित्र के, कहिले प्रचण्डलाई राजा बनाउने।
अब अहिले हामी महान व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ। अहिले यी टिका टिप्पणीहरू नगरौँ। आन्दोलनलाई कसरी चरम उत्कर्षमा लाने र यी देशद्रोहीहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने हामी यो अभियानमा छौँ।
होइन, यस्तो हो क्या सर, तपाईँलाई म के भन्छु भने नि, मदन भण्डारीले त्यति बेला के भन्नुभएको रहेछ भने जबसम्म सामन्तवाद, दलाल पुँजीपति, दलाल नोकरशाही पुँजीपति होइन, हालिमुहाली र के भन्छ साम्राज्यवादी रहिरहन्छ, एक थान राजा हुनु र नहुनुमा केही फरक पर्दैन भनेर उहाँले भन्नुभएको थियो।
को हालिमाली रहन्छ
अहिले म के भन्छु भने जबसम्म यी अवसरवादीहरूको हाबी रहन्छ नि, जबसम्म त्यो के अरे गङ्गा चौधरी जस्तो अर्को एकजना हाम्रो नाम लिन चाहन्न हाम्रै मित्र जस्तो होइन, यी अवसरवादीहरूको जस्तो जबसम्म हालिमुहाली रहन्छ नि अथवा राप्रपा जस्तो होइन, तबसम्म राजा आउनु र नआउनुले नेपाली जनतामा केही भिन्नता पर्दैन कि, नेपाली जनताको जीवनस्तरमा चाहिँ केही तात्विक भिन्नता पर्दैन।
होइन, हामी छौँ। अब यदि अवसर उठाउन आएको भने सामने तपाईँले हामीलाई पाउनुहुन्छ। त्यो अवसर खोज्नेहरूलाई त्यो गलत अवसरको सदुपयोग हुन दिइँदैन। मलाई योभन्दा बढी भन्नु केही छैन। हामी राजाको वकालत गर्दैछौँ। राजा सबैको साझा हुन्छ। राजा मेरो राजा भइसकेपछि तपाईँको पनि पक्कै राजा हो, उनी प्रचण्डको पनि राजा नै हुन्छन्, भोलि ओलीको पनि राजा नै हुन्छन्।
होइन, खान पाउन्जेल छ, फेरि खान पाउन्जेलसम्म तिनीहरूको राजा ओली हुँदो रहेछ होइन। अनि त्यो सङ्घीय संसदमा मर्यादा पालकको बुई चढेर काँधमा चढेर ओलीको लागि बचाउ गर्नको लागि हान्न गएको गङ्गा चौधरी अहिले राजदण्ड र श्रीपेशसहित राजालाई होइन तपाईँको स्वागत गर्न पुग्नु भयो।
होइन, पश्चाताप गर्न पाइयो नि। अब तपाईँ प्रश्नमाथि प्रश्न यही खोजी
पश्चाताप हो कि अवसरवाद हो क्या, यो यसमा चाहिँ म कन्फ्युजन छु कि किन।
होइन, पश्चाताप गर्न आएको हुन्, अवसरवाद हुनु भने नेपाली जनताले बुझ्छन्। आउने प्रक्रिया भनेको टिका लाएर मन्त्री प्रधानमन्त्री खाने होइनन्। आउने प्रक्रिया भनेको जनताबाटै निर्वाचित भएर आउनुपर्छ। भोलि सांसद राजासहितको प्रजातन्त्रमा संसदीय व्यवस्था रहन्छ नै होइन। त्यस कारणले तपाईँको आउने प्रक्रिया भनेको जनताबाट निर्वाचित भएर आउनुपर्छ। उहाँ जाने भनेको जनतामै हो।
अनि
लोकप्रिय हुनुभयो भने जनताले जिताउँछन्, नभए फेरि हार्छन्।
जनताले त अस्ति लौरै भाँचेर पठाइदियो होइन।
भयो होला त्यो।
ल ल, thank you very much Manojji, thank you very much.
Jay Nepal.